मधुविलास पण्डित, काठमाडौँ शाखा प्रमुख, वैदेशिक रोजगार विभाग। एक इमान्दार राष्ट्रसेवक कर्मचारी जसले आजबाट उमेर हदका कारण सरकारी सेवाबाट अवकाश पाए। तिनै राष्ट्रसेवक कर्मचारीको विदाईमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आयोजना गरेको विदाई कार्यक्रम र पण्डितको आगामी दिन सुखमय बितोस् भन्दै उनको विदाईमा उपहार र सम्झना स्वरूप उनले गरेका अनेक सुधारमध्ये एउटा सुधार सम्बन्धी रिपोर्ट, जुन रिपोर्ट नेपाल टेलिभिजनबाट गत मङ्सिर 3 गते प्रसारण भएको थियो।
र आज यो काठमाडौँ कार्यालय प्रमुख हाम्रो मधुविलास पण्डित, हामीले अत्यन्त छोटो कार्यक्रम राखेका छौँ र यसमा आजको यो कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट काठमाडौँ कार्यालय समस्या समाधान समितिको संयोजक मुक्तिनाथ।
सभापति वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षज्यू, बिदाई हुन लाग्नुभएका श्रद्धेय निर्देशक काठमाडौँ कार्यालय प्रमुख मधुविलास पण्डितज्यू र यहाँ पुनः काठमाडौँ कार्यालय श्रमग्राममा हाजिर गर्दै हुनुहुन्छ कृष्ण धवडीज्यू। म जहाँ बास बस्छु, चाहे त्यो रुखको फेद किन नहोस्, त्यो मेरो घर हो। म जहाँ काम गर्छु त्यहाँ किन चुनौती नहोस्, त्यो मेरो कर्तव्य हो। यो लागू हुन्छ मधुविलास पण्डितसँग। नम्र स्वभाव, अत्यन्त मृदुभाषी र व्यवसायीहरूप्रति सबभन्दा जिम्मेवार ढङ्गले यो कार्यालयमा उहाँले आफ्नो समय दिनुभयो र हामीप्रति उहाँ अत्यन्तै खुलेर अगाडि आउनुभयो र व्यवसायलाई सहयोग गर्नुभयो। वास्तवमा यो काठमाडौँ श्रमग्राम प्रवेश गर्दा यहाँ जङ्गल थिए, रुख थिए। यसलाई यहाँसम्म ल्याउन उहाँले जति मेहनत गर्नुभयो त्यति व्यवसायको सहयोग छ। उहाँले बार बार भन्नुभएको छ, यो व्यवसायीहरूले कुनै कुराहरू नउठाइकन, कुनै कुरा नगरिकन उहाँले यसलाई हामीलाई यहाँसम्म ल्याउन, यो कार्यालयलाई यो अवस्थामा, यो ढाँचामा परिवर्तन गर्न उहाँले जुन सहयोग गर्नुभयो, यो अविस्मरणीय रहनेछ।
खाता ल्याउनुहोस् सबै दाइलाई नि खाता।
ताली ताली साथी ताली।
हात त लाउँदा के हुन्न हजुरले? ठिक छ। हस् हजुर।
कार्यालय प्रमुखको हैसियतले उहाँले पुष्टि हुन सक्दैन जस्तो लाग्छ र यसमा व्यवसायको तर्फबाट वैदेशिक रोजगार व्यवसाय सङ्घ र इजाजतपत्रवाला संस्थाहरूको तर्फबाट यो उहाँको कार्यकालको समयमा विभिन्न अनुरोधहरू भयो होला र उहाँलाई अप्ठ्यारो भइरहँदा पनि उहाँले चाहिँ कामदारको हितको निम्ति कतिपय निर्णयहरू गरेर बाटो फुकाइदिने कामहरू गर्नुभएको थियो। त्यसको निम्तिलाई म हार्दिक अनुरोध गर्छु।
आज म उमेरको कारणले 58 वर्ष पुरा भएर पर्सिको मितिबाट चाहिँ रिटायर हुँदैछु। यसरी नेपाल सरकारको काममा मैले विभिन्न मन्त्रालय र विभिन्न कार्यालयहरूमा काम गर्ने अवसर पाएँ र अन्तिममा दुई दुई पटकसम्म चाहिँ मैले काठमाडौँ कार्यालय सम्हाल्ने मौका पाएँ। र यो भनिहाल्नुभयो, अहिले महासचिवजीले भन्नुभयो, त्यसपछि मुक्तिजीले पनि भन्नुभयो, यो जङ्गलमा हामीले कार्यालय स्थापना गऱ्यौँ र यो जङ्गललाई चाहिँ सहर बनाउने काम, घर बनाउने काम यो सबै तपाईँहरूको, हाम्रो सबैको मेहनत, सबैको पैसा, सबैको मेहनत र सबैको जाँगरले गर्दा भएको हो। यसमा श्रम प्रतिनिधि भाइ बहिनीहरूले बडो राम्रोसँग फुल लगाउनु भएको छ, व्यवसायी सङ्घले सहयोग गरेका छ र राजनैतिक रूपले विभक्त भएका तपाईँहरू विभिन्न सङ्घ संस्थाहरू खोल्नु भएको छ। यो सङ्घ मात्रै होइन, सङ्घ अन्तर्गत अरू व्यवसायीहरूले चाहिँ पोलिटिकल्ली संस्थाहरू खोल्नु भएको छ। तर तपाईँहरूको आफ्नो ठाउँमा पोलिटिक्स छ, तर यो कम्पाउन्डभित्र आएपछि पोलिटिक्स छैन। तपाईँहरू सबै काठमाडौँ कार्यालय स्थापना गर्नको लागि, काठमाडौँ कार्यालयलाई हराभरा बनाउनको लागि, राम्रो बनाउनको लागि तपाईँहरू सबै एक छत्र रूपमा लाग्नु भएको छ। तपाईँहरूको लडाइँ झगडा त्यसमा देखिन्न। लडाइँ झगडा केमा छ, कसरी काठमाडौँ कार्यालयलाई राम्रो बनाउने भन्ने कुरामा मात्रै तपाईँहरूको चाहिँ छलफल हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने, नेपाल सरकारले वैदेशिक रोजगार विभाग बनाएको कामदारको हक हितको लागि हो। हामी कामदारको हक हितको लागि दृढ छौँ र कामदारको हक हितको साथसाथै वैदेशिक रोजगारीमा एउटा दुईटा मुलुकभन्दा बाहेक सरकारले पठाउँदैन। त्यो सबै सरकारले तपाईँहरूलाई विश्वास गरेर दर्ता गरिदिएको संस्था हो। त्यसो भएको हुनाले हामीले तपाईँहरूलाई पुरा विश्वास गरेका छौँ र तपाईँहरूबाट कामदारहरू ठगिन्नन्, तपाईँहरूबाट कामदारको हक हित हुन्छ भन्ने सरकारले विश्वास लिएको छ। यदाकदा कहिलेकाहीँ त्यस्ता घटनाहरू हुन्छन्, ती घटनाहरूलाई साम्य बनाउनुपर्छ, छलफल गर्नुपर्छ र छलफलबाट त्यस्ता कुराहरू चाहिँ साम्य पार्नुपर्छ। यहाँ क्षेत्रगत कुराहरू पनि आएको छन्। क्षेत्रगत कुरामा मैले हिजो मात्रै भनेको छु विभिन्न मिडियाको अन्तर्वार्ताहरूमा, क्षेत्र भनेको वैदेशिक रोजगार विभाग एउटा मात्रै क्षेत्र हो। वैदेशिक रोजगार विभागले इजाजत पत्र प्राप्त संस्थाहरूको अनुगमन गर्ने, कारवाही गर्ने, दण्ड दिने, पुरस्कृत गर्ने काम त्यही संस्थाको मात्रै हो। अरू कुनै संस्थाको यसमा काम छैन। जुन संस्थाले हेर्छ त्यो संस्थाले हेरेन भने त्यो संस्थाको कर्मचारीहरूलाई दण्डित गर्नुपर्छ। यदि हामीले काम गर्न सकेनौँ भने हामी दण्डको चाहिँ सजायको लागि भागी छौँ। तर विभागले गरेन भनेर अरू कसैले चाहिँ हस्तक्षेप गर्न पाउने अधिकार राख्दैन। तर म यो पनि भन्न चाहन्छु, व्यवसायी भन्दैमा व्यवसायभन्दा बाहेकको काम कारबाही गर्यो भने त्यसलाई अरू कानुनले छुन्छ होला, अरू कानुन अनुसार कारबाही हुन्छ। तर वैदेशिक रोजगारको लागि वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार विभागले नै कारबाही गर्छ र वैदेशिक रोजगार विभागले नै पुरस्कृत गर्छ। मैले नेपाल सरकारको विभिन्न मन्त्रालयहरूमा काम गर्ने मौका पाएँ। सरकारले मलाई विश्वासका साथ काठमाडौँ कार्यालयको प्रमुख बनायो र प्रमुख पनि एकपटक होइन, दुई दुई पटक बनायो। त्यसो भएको हुनाले तपाईँहरूको सहयोगमा, विशेष गरी व्यवसायीहरूको सहयोगमा, मिडियाको सहयोगमा, श्रम प्रतिनिधि भाइ बहिनीहरूको सहयोगमा, मेरा साथीहरूको सहयोगमा मैले चाहिँ कार्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउन सफल भएँ। त्यसो भएर आज जसले पनि के भन्छ भने मधु सर भन्छ, मधु सर भनेको तपाईँहरूले बनाउनु भएको मधु सर, म आफै बनेको होइन, यो म आफू बन्नुमा तपाईँहरूको ठुलो हात। त्यसो भएको हुनाले र अर्को कुरा म के भन्न चाहन्छु भने काठमाडौँ कार्यालयको प्रमुख भनेको म पहिलो पोस्टिङ हो। अहिलेसम्म काठमाडौँ कार्यालयको प्रमुख रहेर काम गरेँ, यो मैले जन्माएको संस्था हो। जसलाई पनि आफ्नो बच्चा प्यारो लाग्छ, त्यो असल होस् अथवा खराब होस्। त्यसो भएको हुनाले मलाई अरू कार्यालयभन्दा, अरू मन्त्रालयभन्दा यो कार्यालयको बढी माया लाग्नु स्वाभाविकै हो। किनभने 70 साल माघ 13 गते मलाई मन्त्रालयले कार्यालय प्रमुख बनाएर काठमाडौँ कार्यालय पठायो। त्यो बेलाको स्थिति तपाईँहरूलाई थाहा छ, कसरी हामी वैदेशिक रोजगार विभागको एउटा कोठामा काठमाडौँ कार्यालय राखेको थियौँ। 38 जना कर्मचारी एउटा कोठामा कसरी अटाउँछ? यो सबै तपाईँहरूको सहयोगमा यति ठुलो कार्यालय भवन बनेको छ, यति हराभरा भएको छ र तीन कुनेको तुलनामा हामीले धेरै सहज बनाएको छौँ। अहिले कुनै पनि कामदारहरू, कुनै पनि मेन पावर एजेन्सीहरू काम भएन भनेर फर्किनु पर्ने अवस्था छैन। हामीले विन्डो सिस्टम लागू गरेको छौँ, झ्यालमा आएर हामीले कम्प्लेन सुन्छौँ। त्यसो भएको हुनाले यो सबै हामीले मात्रै गरेको होइन, यो तपाईँ हामी सबै मिलेर गरेको काम हो। र अर्को कुरा, म भोलिको मितिबाट रिटायरमेन्ट हुन लागे पनि म तपाईँहरूसँग टाढा छैन। श्रम तथा रोजगार मन्त्रालयले मलाई विज्ञको रूपमा ऐन नियमावली संशोधनको लागि सदस्यको रूपमा राखेको छ। म पर्सि आइतबारबाट नै मन्त्रालयमा त्यो काम सम्हाल्छु र मलाई मन्त्रालयले एउटा विश्वासको साथ एउटा अनुभवी कर्मचारीको नाताले मलाई त्यो जिम्मेवारी दिएछ। मन्त्रालयले एउटा समिति बनाएको छ। त्यो समितिमा वैदेशिक रोजगार व्यवसायी सङ्घको 2 जना प्रतिनिधि माग गर्ने भनेर निर्णय भएको छ। र त्यस्तो अवसरमा रिटायर भइसकेपछि पनि मलाई राज्यले एउटा सम्मान दिएको छ, मेरो अनुभवको चाहिँ कदर गरेको छ। म यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सहकार्य फेरि जारी रहनेछ। यो रूपमा नभए पनि एउटा ऐन संशोधनको रूपमा, नियमावली संशोधनको रूपमा तपाईँहरूसँग फेरि छलफल हुन्छ। कहाँ मैले बेला बेला भन्ने गरेको छु, जुत्ता कहाँ दुख्छ भन्ने कुरो जसले जुत्ता लाउँछ त्यसलाई थाहा हुन्छ। तपाईँहरूलाई थाहा छ त्यो कुरा, त्यो कुरो हामीहरूलाई थाहा छ। त्यसले गर्दा अब हामी यस्तो किसिमको ऐनको तर्जुमा गरौँ, त्यसले कामदारहरूको हकहित गरोस्, त्यसले व्यवसायीको हकहित गरोस् र हामी सबैको हकहित गरोस्। र यसरी आजको दिनमा तपाईँहरूले मलाई आफ्नो अमूल्य समय दिएर बिदाई गर्न यहाँसम्म आउनुभयो र यत्रो ठुलो स्वागत, यत्रो ठुलो बिदाई गर्नुभयो, त्यसको लागि म सङ्घ र सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसमा वैदेशिक रोजगार।
सरकारी अड्डाहरू, सरकारी कार्यालयहरूमा कार्य सञ्चालन गर्दा ऐन नियम सबै एउटै भएर पनि व्यक्ति एउटा व्यक्तिगत हिसाबले व्यक्तिमा कति भर पर्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ हाम्रो मधुविलास सर हुनुहुन्छ। किनभने यो कार्यालय स्थापना गरेर उहाँ जुन दिन आउनुभयो र कार्यालयका विभिन्न पूर्वाधारहरू तयार गर्ने काममा सरिक हुँदा हुँदै बिचमा केही समय उहाँ यो कार्यालयबाट बाहिर जानुभएको थियो र मैले यो भन्दै गर्दा कसैको व्यक्तिगत कुरा गर्न खोजेको होइन। केही समय उहाँको अनुपस्थितिमा पनि हामीले यहाँको कार्यालय प्रमुख चाहिँ एकजना आउनुभएको थियो र उहाँसँगको कार्यगत शैली, उहाँको कार्यशैली हेर्दाखेरि उहाँले राम्रै गर्न खोज्नु भएको थियो होला, मैले अन्यथा लिन चाहन्न। तर सरकारको नियम एउटै छ, ऐन एउटै छ, हरेक सबै एउटै छ र हामीले पेस गर्ने कागजपत्रहरू एउटै छन् सबै, र पनि कति फरक थियो भन्ने कुराको त्यो अनुभव चाहिँ हामी सबैले महसुस गरेका छौँ। र ऐन नियमको परिधिभित्र रहेर सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने एउटा स्वच्छ भावनाले बस्दाखेरि हरेक काम गर्न सकिन्छ र सेवाग्राहीलाई सेवा पनि दिन सकिन्छ र ऐन नियमको परिधिमा रहेर कहिले ऐन नियम उल्लङ्घन नगरिकन काम गर्न सकिन्छ भन्ने खालको एउटा उदाहरण चाहिँ मधुविलास सरले जुन छोडेर जानुभएको छ, यो मलाई लाग्छ यो अत्यन्त यो अविस्मरणीय छ र यो अरू भविष्यमा यहाँ कार्यालयमा आउने हाम्रो कार्यालय प्रमुखजीहरू, अन्य यहाँका कर्मचारी साथीहरूले पनि मलाई लाग्छ उहाँको त्यो कार्यशैलीलाई मनन गर्न आवश्यक छ जस्तो लाग्छ। र यदि असल मनसायले सेवा दिने इच्छा यदि हुन्छ भने कसैलाई पनि दुःख नदिकन सेवा दिन सकिन्छ भन्ने खालको उदाहरण उहाँले प्रस्तुत गरेर जाँदै हुनुहुन्छ। यो मलाई अवश्य लाग्छ भविष्यमा उहाँको आवश्यकता चाहिँ खड्किनेछ र मैले भन्न चाहन्छु, अब आउने को आउनु यो यहाँ थाहा छैन र मैले अनुरोध गर्न चाहन्छु, अब मधु सरको त्यो अभाव चाहिँ कमसेकम हामीलाई त्यो खड्किन नपरोस् भन्ने खालको मैले अब कामना गर्न चाहन्छु र अब आउने हाम्रो कार्यालय प्रमुखज्यूहरू को आउनुहुन्छ उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र आम व्यवसायी कसैले पनि कार्यालयमा आएर ऐन नियमको खिलाफमा काम गर भनेर हामी कसैले भन्दैनौँ र हामीले सरकारी नियम कानुनकै परिधिभित्र रहेर हामी काम गर्ने हो र कार्यालयका प्रमुख लगायतका अन्य साथीहरूले पनि त्यसैको परिधिभित्र रहेर काम गर्ने हो। र त्यो सबै कुरा ऐन कानुनको परिधिभित्र रहेर काम गर्दै गर्दा कार्यालयबाट जुन दिने सेवा छ यो सेवा चाहिँ अझ भविष्यमा अझ यसलाई सरलीकृत भएर सेवाग्राहीले अझ सरल हिसाबले सेवा पाउन् भन्ने एउटा आशा विश्वास राख्दै र मधुविलास सरको जुन उहाँले एउटा छाप छोडेर जानुभएको छ र मैले पुनः दोहोऱ्याउन चाहेँ, राष्ट्र सेवक कर्मचारीले आम सेवाग्राहीलाई चाहिँ एकदम स्वच्छ मनले सेवा दिँदाखेरि अत्यन्त लोकप्रिय हिसाबले सेवा दिन सक्छ र आम जनतामा चाहिँ अत्यन्त लोकप्रिय हुन सक्छ भन्ने खालको जुन एउटा उदाहरण उहाँले दिएर जानुभएको छ र उहाँको अब निवृत्त लाइफ यस पछाडिको जीवन पनि अत्यन्त सुखमय होस् र यस पछाडि राज्यले चाहिँ उहाँको केही अनुभवलाई, उहाँको क्षमतालाई, उहाँको दक्षतालाई अवश्य बुझेर नै अब ऐन परिमार्जन समितिको एउटा विज्ञको रूपमा मन्त्रालयले राखेको छ र हामी अझ पनि यसमा अझ मधु सरबाट यो वैदेशिक रोजगार व्यवसायलाई अझ व्यवस्थित र मर्यादित बनाएर लिएर जाने र आम व्यवसायले अझ सरल र सुलभ तरिकाले चाहिँ कार्य सञ्चालन गर्ने पाउने खालको वातावरण चाहिँ सिर्जना गर्ने अभियानमा उहाँको पनि अझ ठुलो योगदान रहनेछ भन्ने मैले आशा एवं विश्वास गरेको छु र आगामी दिनमा ऐन परिमार्जन समितिमा उहाँसँग पुनः हामी सहकार्य गरेर नै अगाडि जाँदैछौँ।
यी दृश्य देख्दा लाग्छ यहाँ कुनै सेमिनारमा सहभागीहरू टेलिभिजनमा केही हेरिरहेका होलान् या कुनै कक्षा कोठामा विद्यार्थीहरू फुर्सदको समयको सदुपयोग गरिरहेका होलान्। तर अचम्म नमान्नुहोस्, यो कुनै कक्षा कोठामा उपस्थित या कुनै सेमिनारमा सहभागीले टेलिभिजन हेरिरहेको दृश्य होइन। श्रमग्राम ताहाचलमा भेला हुने श्रम प्रतिनिधिले फुर्सदको समय सदुपयोग गरिरहेको दृश्य हो। श्रमग्राम ताहाचलमा केही महिना अघि खिचिएको यो दृश्य र केही साता अघि खिचिएका यी दृश्य बीचको अन्तर आफै नै बताइरहेको छ। तीनकुनेमा रहेको वैदेशिक रोजगार विभाग श्रमग्राम ताहाचलमा सरेपछि काठमाडौँ शाखा प्रमुख बनेका मधुविलास पण्डित पनि सरुवा भएर गए। तर सरुवा हुनु अघि उनले सुरु गरेका सुधारका कार्यले फेरि निरन्तरता पाउन थालेका छन्। उनी पुनः काठमाडौँ शाखा प्रमुखकै रूपमा एक महिना अघि हाजिर भएर गएपछि त्यस्तो अस्तव्यस्त देखिने श्रमग्राम बिस्तारै व्यवस्थित देखिन थालेको छ। आखिर सुधार गर्न चाहँदा त हुँदो रहेछ नि, शाखा प्रमुख पण्डित भन्छन्।
कोसिस हो, मलाई मेरा सहयोगी साथीहरूले धेरै सहयोग गर्नुभएको छ र म जतिसुकै लेट भए पनि म चाहिँ कार्यालयमै बसेर काम सम्पन्न भएपछि जान्छु। म बिहान 6 बजे 7 बजेभित्रमा आइसक्छु र बेलुका काम सम्पन्न भएपछि जान्छु र मलाई साथीहरूले बडो उत्साहपूर्वक चाहिँ सहयोग गरिराख्नु भएको छ।
विगतमा विभागका झ्याल झ्यालमा झुन्डिने श्रम प्रतिनिधि अचेल लाइनमा बस्न थालेका छन्। शाखा प्रमुख पण्डित श्रम प्रतिनिधिको कार्यालय व्यवस्थित हुँदै गएको दावी गर्छन्।
श्रम प्रतिनिधिहरूको कार्यालय धेरै व्यवस्थित भएको छ। उहाँहरूले चाहिँ एउटा चाहिँ 42 इन्चको टिभी राखेर फुर्सदको समयमा टिभी हेर्ने, सूचनाहरू आदान प्रदान हुने काम उहाँहरूले गर्नुभएको छ र झ्यालमा झुन्डिन पर्ने अवस्थाको अन्त्य भएको छ। फर्स्ट कम फर्स्ट सर्भको चाहिँ व्यवस्था लागू गरेको छु मैले।
हिजोसम्म निर्देशकलाई ढोकामा कुरेर उभिनुपर्ने मेनपावरका सञ्चालक अब भने सोफामा बसेर विद्यमान ऐन नियम ठूलो स्क्रिनको टिभीमा हेर्दै बस्न पाउने व्यवस्था मिलाएका छन् निर्देशक पण्डितले। कतिपय सरकारी कार्यालयहरूमा कर्मचारीको दरबन्दी नै तोकिएभन्दा बढी भइरहेका बेला श्रमग्राममा भने दरबन्दी मात्र छ, कर्मचारी भने सधैँ नै अभाव।
सबैभन्दा चाहिँ ठुलो अभाव भनेको चाहिँ यहाँ निर्देशकको दरबन्दी 7वटामा चाहिँ जम्मा एउटा मात्रै दरबन्दी, दुईटा मात्रै दरबन्दी अहिले फुलफिल छ, अरू पाँचवटा खाली नै छ। हामीले काजमा ल्याएर चाहिँ सामान्य रूपमा काम चलाएको छौँ। शाखा अधिकृत पनि परिपूर्ति भएको छैन। पूर्ति भनेको चाहिँ नासु मात्रै हो। कम्प्युटर अपरेटरको पनि दरबन्दी चाहिँ फुलफिल नभएर हामीले बिहान बेलुका पनि साथीहरूलाई लौ सहयोग गर्नु पर्यो, 2 घन्टा 1 घन्टा अगाडि भने आएर पनि गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुपर्ने अवस्था छ।
अझ शाखा प्रमुख पण्डितको भावी योजना त भिन्दै छ।
पहिलाको तुलनामा धेरै व्यवस्थित भए पनि सम्पूर्ण रूपले चाहिँ व्यवस्थित भइसकेका छैन। त्यसले गर्दा यसलाई थप व्यवस्थित बनाउनको लागि हामीले इन्डिभिजुअलमा डिस्प्ले मेसिन राख्ने, डिस्प्लेको आधारमा चाहिँ जुन व्यक्ति पहिला आउँछ उसलाई सिङ्गल स्टिकर टाँसेर पठाउने, किनभने अहिले हाम्रो स्टिकर 15वटा स्टिकर एकैचोटि आउँछ, त्यो मान्छे कुरेर बस्नुपर्छ। त्यसले गर्दा अब हामी चाहिँ सिङ्गल स्टिकर बनाउँछौँ, जो व्यक्ति पहिला आउँछ उसको स्टिकर टाँसेर पठाउन सक्ने व्यवस्था नयाँ सफ्टवेयरले गरेको हुनाले त्यो लन्च गर्छौँ। र इन्डिभिजुअलमा डिस्प्ले मेसिन राख्छौँ, भेन्डर मेसिन राखेर भेन्डर मेसिनबाट चाहिँ नम्बरिङ लिएर अनि डिस्प्लेमा आफ्नो नम्बर आएपछि अनि उनको काम सकेपछि मात्रै अर्कोको पालो आउने त्यो व्यवस्था हामी मिलाउँदैछौँ। सामीले हामीलाई एउटा बिल्डिङ बनाइदिएको छ, त्यो बिल्डिङलाई व्यवस्थित गर्न बाँकी छ। त्यसलाई व्यवस्थित गरेर कुर्सी टेबलको व्यवस्था गरिसकेपछि अनि हामीले चाहिँ हाम्रो सेवाग्राहीहरूलाई अहिले जुन तपाईँले उभिएको देख्नु भएको छ, अर्को पटक आउँदाखेरि तपाईँले बसेको देख्नुहुनेछ। उहाँहरू सोफामा बसेर कुर्सीमा बसेर अनि त्यसपछि आफ्नो सेवा चाहिँ कहिले आउँछ मेरो पालो भन्ने कुरो डिस्प्ले मेसिनमा हेरेर अनि त्यसपछि कुर्सीबाट गएर अनि आफ्नो पासपोर्ट बुझाएको चाहिँ केही सेकेन्डभित्रै उहाँहरूले चाहिँ आफ्नो पासपोर्ट फिर्ता पाएर, श्रम स्वीकृति भएको पासपोर्ट फिर्ता पाएर चाहिँ जानुहुन्छ। यो गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
वैदेशिक रोजगार क्षेत्र जति जति फराकिलो बन्दैछ, व्यवस्थापन गर्न उति नै कठिन, तर सबैको साथ र सहकार्य भए असम्भव भन्ने रहेनछ भनेर निर्देशक पण्डितको दृढता, इमान्दारिता, लगनशीलता र शिष्टताले पुष्टि गरिसकेको छ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।